दमक बहुमुखी क्याम्पसले पूर्व सह प्राध्यापक स्वर्गीय अखिलेश्वरलाल दासको तेस्रो स्मृति दिवस क्याम्पसको सभा हलमा एक औपचारिक समारोहका बीच भव्य रूपमा मनाएको छ। क्याम्पसका संस्थापक स्तरका प्राज्ञिक व्यक्तित्व मध्ये एक मानिने दासले अर्थशास्त्र शिक्षण क्षेत्रमा बिताएको 4 दशक लामो समयले उहाँलाई दमकको शैक्षिक यात्राको धरोहरका रूपमा मान्दै स्मृति दिवस मनाएको हो। विक्रमसम्म 2041 सालमा प्राध्यापकका रूपमा दमक बहुमुखी क्याम्पसबाट प्राज्ञिक जीवन सुरु गर्नुभएका दास विक्रमसम्म 2078 सालसम्म निरन्तर 37 वर्ष सेवा दिँदै सह प्राध्यापकको पदमा सेवानिवृत्त हुनुभएको थियो। शिक्षण कार्यमा रहँदा उहाँ केवल पाठ्यक्रममा सीमित नरही विषयलाई देश समाजका आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनैतिक गतिविधिसँग जोडेर सरल र रोचक ढंगले प्रस्तुत गर्ने कुशल प्राध्यापक मध्येका एकमा गनिनुहुन्थ्यो। उहाँ टेक्स्टबुक भन्दा राजनीतिक अर्थशास्त्रका पुस्तकहरू बढी प्रिय मानिएको चर्चा गर्दै कार्यक्रमका प्रमुख अतिथि पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराज मणि पोखरेलले स्वर्गीय दासको नाममा शैक्षिक अनुसन्धान, छात्रवृत्ति वा अध्ययन केन्द्र स्थापना गर्न सके दमकको शैक्षिक उन्नतिमा थप योगदान हुने र दास जस्ता प्रगतिशील विचारका प्राध्यापकहरूले देखाएको बाटो पछिल्ला पुस्ताका प्राध्यापकहरूले अनुसरण गर्न सके मात्र सच्चा श्रद्धाञ्जली हुने बताउँदै उहाँको योगदान वर्तमान समयको आवश्यकतासँग दमक बहुमुखी क्याम्पस जोडिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
अखिलेशजी जस्ताहरूले आफ्नो जीवन यहाँ लगाइरहँदाखेरि कलेज यथावत रहिराख्ने अनि अखिलेशजीहरूका सपना पुरा भइराख्ने मैले देख्दिनँ। त्यो परिवेशमा उहाँले एउटा त्यस्तो प्राध्यापकको रूपमा काम गर्नुभयो। अब भोलिका प्राध्यापकहरूले हिजो अखिलेशको समयमा अखिलेशले जसरी मोडल काम गरेको थियो, आजका प्राध्यापकहरूले फेरि आजको आवश्यकताको आधारमा मोडलको काम गर्नुपर्छ, अनि मात्रै अखिलेशजीप्रति सच्चा श्रद्धाञ्जली दिएको ठहर छ। तपाईँहरूको यो अगाडिको यात्रामा एउटा उज्यालो दिने, एउटा नयाँ चेतना दिने र युगीन आवश्यकतालाई पक्कै नै एउटा कलेज बनाउने र त्यसलाई एउटा डिम युनिभर्सिटीको रूपमा विकास गर्ने यात्रामा अगाडि बढ्नुहुने म आफ्नो ठाउँबाट तपाईँहरूको साथमा रहने विश्वास दिलाउन चाहन्छु।
सहभागीहरूले दासको योगदान स्मरण गर्दै उहाँको शैक्षिक दर्शन वर्तमान पुस्ताका लागि प्रेरणादायी रहेको बताएका थिए। दासको जीवन केवल क्याम्पसको प्राध्यापनसम्म सीमित नभएर पार्टी तथा परिवारको आर्थिक जिम्मेवारी पूरा गर्न राजनैतिक दल पूर्व माओवादी आन्दोलनप्रति रहेको आस्थालाई पनि सहयोग पुर्याएको कार्यक्रमका वक्ताहरूले स्मरण गरेका थिए। कार्यक्रममा कोशी प्रदेश सभा सदस्य इन्द्रबहादुर आङबो, दमक क्याम्पसका पूर्व प्राध्यापक गीता अधिकारी, क्याम्पस प्रमुख यज्ञराज गिरी, स्वर्गीय दासका परिवारका सदस्य लगायत विभिन्न राजनैतिक तथा शैक्षिक क्षेत्रका व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रम क्याम्पस सञ्चालक समिति अध्यक्ष ढुण्डीराज भण्डारीको अध्यक्षतामा सम्पन्न भएको हो।